संघीय लोकतान्त्रिक गणतन्त्रले र गणतन्त्रमा बनेका यी प्रधानमन्त्रीहरू जो छन् तिनीहरूले थामकोट काटेका थिए औपचारिक ढङ्गबाट। यो अन्तिम लडाइँ हो। यो अन्तिम लडाइँमा हामी ब्याक हुँदैनौँ। यो लडाइँमा हामीले गणतन्त्रलाई थामकोट कटाउँछौँ। गणतन्त्रलाई थामकोट कटाएर यो देशमा राजशास्त्रलाई पुनः स्थापित गराउँछौँ। मित्रहरू, तपाईँलाई थाहा छ कि गणतन्त्रवादीहरूले बनेका थिए। तपाईँले त्रिभुवन विमानस्थलबाट निर्मल निवाससम्म राजालाई स्वागत गर्ने कार्यक्रममा गणतन्त्रवादी र गृह मन्त्रालयले के क्यालकुलेसन गरेको थियो? 10,000 मान्छेहरू आउँछन् सडकमा उहाँको स्वागतका लागि भनेर क्यालकुलेसन गरेको थिएन। तर त्यो दिनमा लाखौँ मान्छे सडकमा निस्किँदा मैले त भनेको थिएँ, औपचारिक ढङ्गबाट यो देशमा राजशास्त्रलाई पुनर्स्थापित गर्न हाम्रो राजालाई निर्मल निवासमा लिएर अब शिरपेच लगाउने, अब हामी 2082 असारभन्दा उता जान दिनुहुन्न। मित्रहरू, प्रचण्डलाई मैले सहन सकिनँ कि विगतमा जिउँदै मान्छे झुन्डाएर तपाईँले मार्नुभयो, जिउँदै मान्छे भुइँमा गाडेर तपाईँले मार्नुभयो, कैयौँ मान्छेको रगत बगाउनु भयो। तपाईँले त्यो स्मरण छ कि छैन भनेर मकवानपुरको एक कार्यक्रमबाट, युवा सङ्घ अधिवेशन कार्यक्रमबाट, यस्तै रोस्ट्रमबाट मैले उहाँको फोटो जलाएको थिएँ, त्यो स्मरण गर्नका निमित्त। हामी त्यो युवा हो, राज संस्थाका निमित्त, राजाका निमित्त, देशको सुशासन र विकास र समृद्धिका निमित्त, युवाका अधिकारका निमित्त हामी जहिले पनि सडक रदेखि सदनसम्म हामी लडाइँ लडिरहने त्यो प्रतिबद्धता हामी यहाँ व्यक्त गर्न चाहन्छौँ। त्यो युवा हो। त्यसका निमित्त म कैयौँचोटि जेल परेँ। यहाँ धेरै साथीहरू हुनुहुन्छ, यहाँ उहाँहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, जेल पर्नु भएको छ, पुलिसको हत्कडी खाइएको छ, दुनियाँदार गरिएको छ। कि do and die तरिकाले अगाडि बढेन भने यो आन्दोलनले हामीले मूर्त रूप पाउँदैनौँ। अब हामी साँच्चीकै गणतन्त्र डराएका छन्। आज जानुस् चिया पसलमा हेर्नुहोस्, कसैको चुलो चौकोमा जानुस् र कुनै पार्टी पौवामा जानुस् त राजशास्त्रका विषयमा लहर आएको यो देशमा गणतन्त्रको नाइकेहरूले आज तपाईँहरू हेर्नुहोस् त यसरी डराइराखेका छन्। तर यस्तो माहौल बनेको छ कि यो जस्तो माहौल स्वर्णिम अवसर अब राजसंस्थाका निमित्त कहिल्यै बन्दैन। तपाईँहरू अग्रपन्थीमा रहेका साथीहरूलाई म आह्वान गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, तपाईँहरू आन्दोलनको प्रक्रिया बनाउनुहोस्, त्यो सेड्युल बनाउनुहोस्। युवा शक्तिहरू जहाँ राष्ट्रवादी हामीले पैसा कमाउने भएको भए विदेश गइन्थ्यो, महिनाको 50-60 हजार तलब खाइन्थ्यो। तर यो देश बनाउनका निमित्त हामी यहाँ बसेको युवा हो, देश बनाउनका निमित्त पनि केही गर्न यहाँ यो गणतन्त्रले यो अवसर नदिएकोले विदेश पलायन भएका युवाहरूलाई पनि स्वदेश फर्किएर राष्ट्र निर्माणमा अभियानमा लाग्न, यो महाअभियान लाग्न म हार्दिक अपिल गर्न चाहन्छु। र 3 गते 15 गतेका दिनको त्यो घटनामा हाम्रा नेताहरूलाई जो नेपालको संविधान भन्छन् यिनीहरू, यो संविधान मान्ने मान्छेले त संविधानलाई टेकेर प्रजातन्त्रलाई टेकेर सडकमा जनताको आवाज उठाउन के गलत कुरा हो? त्यो यदि हिंसाको थियो भने तपाईँको हातमा खुकुरी थियो, मेरो हातमा खुकुरी थियो, थिएन नि, लाठी थियो, थिएन। तर एक पक्षबाट शान्तिपूर्ण ढङ्गबाट आन्दोलनमा गएको हामी जहाँ मञ्च बनाएर कार्यक्रम, मञ्च बनाउने कार्यक्रम जहाँ सभापति हुन्छ, जहाँ हरेक मान्छेहरू हुन्छन्, आफ्ना आगामी कार्यक्रमहरू राख्ने कार्यक्रममा।
धैर्य हुनुहोस्, किनभने सडक आन्दोलन मात्रै गरेर हुँदैन, मञ्चमा भाषण गरेर मात्रै हुँदैन, साधना चाहिन्छ। त्यस्ता कति साधकहरू, एकजना साधक पश्चिम नेपालको भ्रमणमा हुनुहुन्छ, गोदार थापा छेत्री। सपनामा देखे एकजना मान्छेले, उहाँले एउटा सेतो लुगा लगाएको एउटा सिद्ध पश्चिम पहाडमा, म कहाँ आऊ जानुभएको छ उहाँ पश्चिम पहाडमा त्यो सिद्धलाई खोज्दै। त्यस्ता साधकहरू छन्। त्यस कारणले मैले फेरि भन्छु, भोट पनि खान सक्ने, मधेस पनि खान सक्ने तान्त्रिक साधकहरू छन्। त्यस कारणले नआत्तिनुहोस्, मुहुर्त आउनुपर्छ। भदौमा दसैँ मनाएर हुन्छ, भदौमा चाहिँ कालरात्रि मनाएर हुन्छ, जे भने मुहुर्त आउनुपर्छ। त्यस कारणले हाम्रो अभियानको अन्तिम टुङ्गो जेठको चाहिँ नि दोस्रो हप्तामा हाम्रो अभिष्ट सिद्धि हुनेछ। त्यस कारणले त्यो कुरा मैले भन्न खोजेको, मैले आन्दोलनलाई भाँड्न खोजेको, यसलाई शिथिल गराउन खोजेको होइन। जेठको दोस्रो हप्तामा हाम्रो अभियान सफल हुन्छ, हाम्रो अभिष्ट सिद्धि हुन्छ। त्यस कारणले फेरि म भन्दछु, जनताको नासो जनताले सुम्पी बक्सेको छ। अब हामी जनताले त्यो नासो रक्षा गरेर बस महाराज भनेर दिने हो। किनभने त्यो राज संस्था भनेको राजाको मात्रै होइन, सम्पूर्ण जनताको श्रद्धा आस्थाको केन्द्रबिन्दु हो र सार्वभौम सत्ता जनताको हो। तर कसले त्यसलाई सदुपयोग गर्ने? त्यो राजाले गर्ने। जस्तो आजभन्दा 1600 वर्ष अगाडिको मानक मुद्रा, मानदेवको मानक मुद्रा छ। जुन राष्ट्रको आफ्नो स्वतन्त्र मुद्रा हुँदैन त्यो स्वतन्त्र राष्ट्र हुन सक्दैन। मानक मुद्रामा दुई पताका युक्त झन्डा, दुई पताका युक्त झन्डा भनेको अहिलेको हाम्रो नेपालको चन्द्र सूर्य अङ्कित राष्ट्रिय ध्वजाको इतिहास कम्तीमा पनि 1600 वर्ष हुन्छ। त्यसमा दुई पताका युक्त झन्डा, त्यसबाट सिंहले यसो निहुरिरहेको छ। त्यसको अर्थ के हो त? सार्वभौम सत्ता भनेको के अरे झन्डा भनेको सार्वभौम सत्ताको प्रतीक हो। सिंह भनेको राष्ट्र संस्थाको प्रतीक हो। सिंहले किन झन्डालाई ढोगे त? भने राजाले पनि सार्वभौम सत्तालाई मानेर शासन गर्नुपर्छ र सार्वभौम सत्ताको सदुपयोग गर्ने दायित्व राजाको हो भनेर मानक मुद्राले भन्छ। हामी त्यो परम्परामा हुर्केका छौँ। त्यस कारणले राजाले जनतालाई मान्ने, जनताले राजालाई मान्ने। नरनारायण भनेको त्यही हो, जनता जनार्दन भनेको त्यो हो। त्यस कारणले जनता र राजाको बिचमा अरू कुनै पदार्थ, दल, समूह केही पनि छैन। हाम्रो परम्पराले नरनारायण जनता जनार्दन भन्दछ। त्यस कारणले जनता र राजा मिलेर अब नेपालमा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र र वैदिक सनातन अधिराज्य नेपालको स्थापना गर्नुपर्छ। यो समय धेरै छैन, धैर्य गर्नुहोस्, आन्दोलन गर्दै जाने हो। आन्दोलन भइरहेको पनि छ ठाउँ ठाउँमा स्वस्फूर्त रूपमा। अब आज यहाँ किन गऱ्यौँ त हामीले यो कार्यक्रम? एउटा पार्टीले गरेको कार्यक्रममा अर्को जाँदैन, अर्कोले गरेको कार्यक्रममा अर्को जाँदैन। अब संयुक्त आन्दोलन समितिले गरौँ त त्यहाँ त म त सदस्य पनि छैन, सल्लाहकार पनि छैन, किन जाने त्यहाँ भन्छ। हाम्रो युगो प्रब्लम, युगो पालेर चाहिँ हाम्रो कार्यसिद्धि हुँदैन। नेपाल प्राज्ञिक मञ्च सबैको साझा हो, सबै चाहिँ साझा व्यक्तिहरू आउनुभएको छ यहाँ एउटा एउटा पृष्ठभूमिबाट। यो पार्टीको कुरा गर्न आएको होइन। त्यस्तै अब हामीले महिलाहरूको पनि एउटा यस्तै प्रतिबद्धता कार्यक्रम गर्दछौँ। महिलाहरू, किनभने श्रीमतीको सौभाग्यबाट श्रीमानको उन्नति प्रगति हुने हो, आमाको सौभाग्यबाट छोराछोरीहरूको उन्नति प्रगति हुने हो। जब जब देवताहरू हार्छन् त्यो देवीहरूले काम गरेको छ। जब पुरुषहरूको नैराश्यता हुन्छ महिलाहरूले काम गरेको छ। त्यही कारण अब महिलाहरूको पनि यस्तै सशक्ति र प्रतिबद्धताको हामीले कार्यक्रम गर्छौँ।
सायद भ्रष्ट सरकारले जहिले पनि हामीलाई भन्छ ऋण खाएर ऋण तिर्नु पर्दैन भन्ने अभियान चलाएका दुर्गा प्रसाई, यो हाम्रो मान्यता थिएन। ऋण खाएर हामी ऋण तिर्थ्यौँ, तर 8%मा लगेको ऋण 18%मा होइन भन्ने हाम्रो अभियान थियो। ऋण तिर्दैनौँ भन्ने हाम्रो अभियान थिएन। कसैले सामन्ती दुर्गा प्रसाई भने, कसैले अराजक दुर्गा प्रसाई भने, सायद यो देशमा दुर्गा प्रसाई एउटा जङ्गबहादुरको रूपमा उदयमान भएको थियो। सायद कसैले धेरैले भन्नुहुन्छ होला, मिडियामा आएर बोल्नुहुन्छ होला, सडकमा आवाज उठाउने मात्र एउटा त्यस्तो व्यक्ति हो दुर्गा प्रसाई। त्यसैले प्रत्येक काम, सामाजिक काम होस्, चाहे राजनीतिक काम होस्, चाहे अन्य कुनै काम होस्, युवालाई अग्रसर बनाइन्छ। जहाँ कुनै पनि काम युवा बिना सम्भव छैन। अस्ति 15 गतेको कार्यक्रममा पनि 70% 80% युवा नै थिए, जसलाई युज मात्रै गरिन्छ देशका नेताले, जसको आफ्नो स्वार्थ पुरा भइसकेपछि यो देशमा युवाको लागि कुनै विकास भएको थिएन। जब युवालाई आफ्नो स्वार्थ पुरेपछि उनको हातमा पासपोर्ट थमाएर खाडीका मुलुकमा पठाइन्छ, त्यसको अन्त्य गर्न नागरिक बचाउ महाअभियानको उदय भएको थियो। हामी युवा कसको लागि लड्ने? जहिले पनि दलालहरूको लागि लड्ने, नेता बनाइदिन लड्नुपर्ने थियो। यो हामीमा सम्भव छैन। यो देश बचाउन, राष्ट्र बचाउनलाई लड्ने युवा हो हामी। सधैँ दलको लागि लडिने नेता होइन हामी। त्यसैले यो देशमा अब दलहरूले धेरै ज्यादती गरे। यो देशमा एउटा अभिभावक चाहिन्छ। यो देशमा अभिभावक हुन जरुरी छ। घर बिनाको अभिभावक बिनाको जसरी घर चल्दैन, यो यो देशमा पनि अभिभावक बिनाको देश आज खोक्रो बनिसक्यो। त्यसको अभिभावक हुनुहुन्छ श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव। र संस्थाको पुनर्स्थापना गर्नुपर्छ, हिन्दू राज्य कायम गर्नुपर्छ भनेर आज सडकमा युवा छन्। कसैलाई नेता बन्ने अवश्यले आउनुभएको होला, नेता बन्न आउनुभएको भने गएर सोच्दै हुनुहुन्छ। यो राष्ट्र बनाउन आएको अभियान हो। जबसम्म हामी नेपाली लड्छौँ भने यो देशका लागि लड्छौँ, कुनै नेताको गुलामी गर्न लड्नेवाला छैनौँ। अब हामी लड्छौँ त आफ्नो नेपाल बचाउन लड्छौँ, आफ्ना भावी सन्तति बचाउन लड्छौँ, हामी पूर्व नेपाली हुनबाट लड्दैछौँ अब। त्यसैले हामी त कर्णाली, म कर्णालीबाट आएको जुम्ली हो। म जुम्लाबाट आउँदै गर्दा जसले श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई भगवान मानेर हामी पुज्ने गर्छौँ। किनभने कर्णालीका जनताहरू आजसम्म पनि एक छाक राम्रोसँग खान पाएको ठाउँ छैन। त्यो ठाउँमा मोटर गाडी पुर्याउने पहिलो दाता श्री 5 ज्ञानेन्द्र नै वीरविक्रम शाहदेव हुनुहुन्थ्यो। जुन ठाउँमा पिली भन्ने स्थानमा सैनिकहरूले हातमा कुटो र कोदालो बाटो खनिरहेको बेला माओवादीका प्रचण्डले 60-60 जना योद्धा मार्नु भएको ठाउँ थियो। त्यो दिन बिर्सेको छैन कर्णालीले। के नेताहरूमाथि दलमा भएर ठुला फुर्तीको भाषण गर्नुहुन्छ? खबरदार, अब युवा बाँचिसकेको छ, अब कर्णालीले नेतृत्व गर्छ यिनी दलहरूलाई फाल्नलाई। अब हामी डराउने छैनौँ, हामी तातो र गोली खान पनि तयार छौँ देशको लागि। यो देश युवा देशको मेरुदण्ड हो। युवा बिना कुनै विकास सम्भव छैन। जसले हरेक काममा युवालाई प्रयोग मात्र गरे, अब यो प्रयोग हुने छैन। यो देशको हरेक विकास युवाबाट मात्रै सम्भव छ भने कुनै दलबाट सम्भव छैन। अब दललाई च्यातेर नितान्त राष्ट्रिय झन्डा मुनि आएर एकबद्धता भएर अगाडि बढौँ। आज मेरो पार्टी, तेरो पार्टी, को कसको पार्टी? जब देशै रहेन भने कसको लागि पार्टी भनेर तपाईँ लड्नुहुन्छ? पहिला देश त बचाउँ, कुनै पार्टीको झन्डा होइन, देशको राष्ट्रिय झन्डा बोकेर आउनुहोस्। यो पहिला नेपाल बचाउँ, हामी नेपाली भएर बाँचौँ, अनि गरौँला राजनीतिक तपाईँको। देखेनौँ हामीले 34-35 वर्षसम्म यिनको राजनीतिको दुर्दशा, के देख्यौँ र के पायौँ? 18 वर्षका युवा पुग्न नपाउँदै उनको हातमा नेपाली नेताले पासपोर्ट थमाए। जो विदेशका खाडीमा बेल्चा हान्दा पसिना बगाउँदा आज तिनको रिमिटेन्स देश चलाए। अझ कतिसम्म ढुक्क भन्छु, हामी समृद्ध नेपाल बनायौँ। कहाँ थियो समृद्ध नेपाल? यिनी दलालको अन्त्य हुने बेला भइसक्यो। यिनी दलालहरू छटपटाट भइसके। जुन उदाहरण तपाईँले देख्नुभएको त 15 गतिको मासले नै देखाइसकेको थियो। अब युवाहरू त्यत्तिकै बस्नेवाला छैनन्। कुनै पार्टीको झोले भएर बस्नु पनि हुँदैन। यो देश बचाउन हामी एकजुट भएर लाग्नुहोस्। किन कसैले कसैलाई स्वीकार्न सक्नु भएको छैन तपाईँहरू? कसले के भन्छ? उहाँ कमल थापाले गरेको कार्यक्रम, उहाँ राजेन्द्र लिङ्गदेनले गरेको कार्यक्रम, त्यो कार्यक्रम दुर्गा प्रसाईको कार्यक्रम, कुनै उसको स्वार्थको लागि नलाग्नुहोस्। एउटा राष्ट्र बनाउन अगाडि बढ्नुहोस् तपाईँहरू। आज हेर्नुहोस् त, हामी के भन्छौँ, जनता सडकमा के को लागि आज 3 वर्षसम्म कडाइरहेको छ। भोको पेटले न राजा मान्छ न धर्म मान्छ। पहिला यिनीका पीडितका समस्याहरू समाधान होस्, चाहे जुनसुकै प्रधानमन्त्री किन बन्नुहोस्, हामीलाई त्यो प्रधानमन्त्री मन्त्री बन्न आएका होइनौँ। जसले यो देशका नेपालीहरू मर्दैछन् तिनलाई बचाउँ, नागरिक बचाउँ, नागरिकलाई मुक्त दिउँ भन्ने अभियानमा छौँ। जुन अस्ति 15 गतेको कार्यक्रममा 14 दलहरूले एकबद्धता जनाएर गरेको कार्यक्रम थियो, जहाँ प्रशासनसँग स्वीकृति लिएको कार्यक्रममा थियो, जुन मञ्चसहित गरेको कार्यक्रममा थियो, त्यसमा नेपाल सरकारले असुर ग्यास प्रहार गरेर हाम्रो कार्यक्रम बिथोल्न खोजेको थियो, जसको हाम्रो जन कमान्डरलाई हिरासतमा राखिएको छ। 14 जना एकबद्धता जनाउने नेताहरू भाषणमा मात्रै सीमित हुनुभयो, जसलाई कहाँ जानुभयो उहाँहरू? हाम्रा अभियन्ता साथीहरू पक्रेको छ, त्यहाँको पहल कसले गरिदियो? यहाँ त सबैको मनमा के छ, नेता बन्ने सोच छ। खबरदार, त्यो सोचमा हुनुहुन्छ भने त्यो सोच निकाल्नुहोस् तपाईँहरूले। अब सबै मिलेर फुटेर होइन जुटेर अगाडि बढौँ। हामी लड्यौँ भने हाम्रो गन्तव्य के हो हामी भन्न सकिँदैन। सबै मिलेर जाउँ, हाम्रो गन्तव्य निश्चित छ। यति भन्दै तपाईहरुको माझमा म बिदा चाहन्छु।
धन्यवाद।
तपाईँहरूले आज निषेधित क्षेत्र तोड्ने भनेर पुरै पाखुरा सुर्केर आउनुभयो होइन? तर आज चाहिँ हामीले यहाँ चाहिँ तपाईँको अध्यक्षलाई पनि देखेनौँ। कसरी तोड्नुहुन्छ तपाईँहरू अब? के हो,
सुन्नु न, अब तोड्ने भनेपछि तोडिन्छ है।
कहिले तोड्नुहुन्छ
सुन्नु न, तोड्ने भनेपछि तोडिन्छ। फेरि यो भन्दै गर्दाखेरि चाहिँ नि अब यो सबै कुरो मलाई थाहा छैन, म यो पार्टीको पनि होइन है। चाहिँ नि एजेन्डा एउटै लिएको हुनाले र राष्ट्रिय झन्डा पनि बोकेर आएको हुनाले म पनि आएको हुँ।
भने तपाईँ डराउनु भयो, अध्यक्षसँग तपाईँ डराउनु भयो, तपाईँलाई कारवाही हुन्छ।
होइन होइन होइन, मेरो शुभकामना छ राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूलाई, तपाईँको नेतृत्वबाट चाहिँ नि आन्दोलन सफल गर्नुहोस्, यो गणतन्त्र चाहिँ के अरे खारिज गरेर राष्ट्र स्थापित गर्नुहोस्, मेरो शुभकामना छ।
अब के शुभकामना? तपाईँ जतिको मान्छेले पार्टीको नेतृत्व, पार्टीको एजेन्डा, पार्टीको बारेमा थाहा हुनु पर्दैन र?
होइन सुन्नु न, म आफू छुट्टै पार्टीको भएको हुनाले एउटै एजेन्डा भएका धेरै छन् नि त यहाँ त। एकै ठाउँमा बस्न नसक्ने भने को त अहिलेको अवस्था नि भनेको राष्ट्रवादी बेकुफहरू एक ठाउँमा आउन नसक्ने अहिलेको अवस्थामा। हिजो पूर्व र पश्चिम फर्किने काङ्ग्रेस र एमाले मिलेर चाहिँ पञ्चायत ढाले, 62 63को आन्दोलन गरे।
घाँटी जोडे भन्छ नि त अहिले त।
अहिलेसम्म राजा सडकमा आउँदाखेरि पनि एक ठाउँमा आउन नसक्ने हाम्रा बेकुफ नेताहरू राष्ट्रवादी।
तपाईँलाई आज कारवाही हुन्छ, तपाईँले बेकुफ भन्नु आज आफ्नै राष्ट्रवादीहरूलाई।
भागको कुरो गर्दाखेरि म पनि राष्ट्रवादी, कसले कसलाई कारवाही गर्ने? मैले त उहाँहरूलाई चाहिँ तपाईँहरू एक ठाउँ आउनु न, अहिले भाग खुन्ने बेला छैन। सबै प्रधानमन्त्री हुनुहुन्छ, केशरबहादुर पनि हुनुहुन्छ, कमल थापा पनि हुनुहुन्छ, राजेन्द्र लिङ्गदेन पनि हुनुहुन्छ, होइन हाम्रो पशुपति शमशेर वृद्ध हुनुहुन्छ, उहाँलाई पहिला दिनु पर्छ। हाम्रो चाहिँ नि के भन्छ के अरे के हाम्रो सुवेदी के अरे हाम्रो चाहिँ नि के भन्छ नवराज सुवेदी, उहाँले चाहनुभयो भने उहाँलाई पनि दिनुपर्छ। यदि जगमान गुरुङज्यू जस्तो ऋषिजीले उहाँले पनि 6 महिना चलाएर हेर्छु भने उहाँलाई पनि दिनुपर्छ। यी सबै प्रधानमन्त्रीका ताबेदार हुनुहुन्छ है। तर चाहिँ नि हेर्नुहोस्, यो आन्दोलनमा एक ठाउँमा उभिनुहोस्, आन्दोलन सफल गरौँ, प्रधानमन्त्री कर्मी रूपले भाग पाइहाल्नुहुन्छ नि।
तर जगमान गुरुङले हिजो विज्ञप्ति जारी गरेर समर्थन जनाइसक्नु भएको छ नि। फेरि
उहाँकै चाहिँ नि रोड म्यापमा हामी अगाडि बढ्ने हो। हेर्नुहोस्, अबको आन्दोलनको नेतृत्व भनेको अहिलेसम्म हामीले चाहिँ देखेको छैनौँ, कोही अगाडि आउला जस्तो छैन।
तपाईँले यो नयाँ वर्षमा,
अब जगमान गुरुङजीकै ऋषिजीकै उहाँको गुरुकै चाहिँ नेतृत्वमा हामी अगाडि बढ्ने हो।
तर तपाईँले चाहिँ यो नयाँ वर्षमा एउटा छुट्टै खालको शुभकामना व्यक्त गरेर तपाईँ अहिले पृथक शुभकामना व्यक्त गरेर चर्चामा हुनुहुन्छ भन्ने सुनिएको छ। के थियो त्यो यस्तो खालको?
Thank you. यो त म यहाँ अलिकति यहाँ पढेर सुनाउनुपर्छ, मैले भुलेँ होइन, हो यो कुरो हो थोरै।
के थियो त्यो ल बताइदिनुहोस् त। के गर्न खोज्नु भएको छ? फरक शुभकामना व्यक्त गरेर।
होइन होइन फरक होइन, यो भोलि हुने कुराहरू मैले सङ्केत गरेको छु है। मिति 2000 चाहिँ के अरे 81 12 31 गते
चैतको 31 लेख्नुभयो।
समय बेलुका 7 बजे होइन, श्री गणेश सायनमा नयाँ वर्ष 2082 को शुभ उपलक्ष्यमा देश देशवासी र स्वदेश तथा विदेशमा रहेका हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा 2082 को नयाँ वर्षको शुभ बिहानीले अबको दिनमा है, अबको दिनमा हामी नेपालीहरूले भोग्नु परेको दर्दनाक पीडा मर्न पनि नसक्ने र बाँच्न पनि नसक्ने अवस्था यो बहुदलीय गणतन्त्रले हामी नेपालीहरूलाई प्रत्येक घर घरमा रुवाबासी छ, प्रत्येक घर घरमा दर्दनाक पीडा छ। त्यही पीडाको चाहिँ नि उसमा यो संसद भवन अगाडि केही वर्ष अगाडि चाहिँ नि आफ्नो शरीरमा आफै आगो लगाएर मर्नुपर्ने त्यो अवस्था कसले सिर्जना गर्यो? कस्तो किसिमको पीडा त तपाईँ हामीलाई पोलेको छैन होला, तर थाहा छैन। रूपचन्द विष्टले थाहा भनेर लेख्नु भएको छ नि, त्यो जसलाई चाहिँ आगोले पोल्छ भन्ने सबैलाई थाहा हुन्छ, तर आगोको डाहा पोलेको मान्छेलाई मात्रै थाहा हुन्छ। हेर्नुहोस् मित्र, त्यसले गर्दाखेरि त्यो डाहा हामीलाई परेको छैन होला र थाहा तैपनि तपाईँ हामी सबैले कुनै न कुनै समस्यामा हामी पीडित छौँ, हामीलाई पनि बाँच्न गाह्रो छ। म त्यो उल्लेख गरिरहेको छु। नसक्ने अवस्था प्रत्येक नेपाली जनताको आँखाबाट झरेको आँसु अब रोक्नुपर्छ। यिनीहरूले होइन, श्री 5 को सरकारले नेपाली जनता र राजा सेना मिलेर अब हामी यो देशलाई माथि उठाउँछौँ। त्यो हामीसँग भिजन छ, त्यो भिजन हामीसँग छ है, रोक्नुपर्छ। नेपाली जनतालाई हृदयदेखि नै हँसाउनुपर्छ। मेरो शुभकामना नेपाली जनताप्रति, हँसाउनुपर्छ, नचाउनुपर्छ। खुसी नभइकन त नाच्दैन, रोएर पीडा बोकेर मान्छे नाच्न सक्छ, हाँस्न सक्छ।
ठिक छ, अघि बढ्नुहोस्।
अब बचाउनुपर्छ, अब नेपाली जनतालाई बचाउनुपर्छ।
हामी नेपालीको अबको दिनमा जो जहाँ भए पनि, जुन जातको भए पनि हामी नेपाली भएर बाँच्नेछौँ। हामीमा मेलमिलाप र राष्ट्रिय एकता कायम गर्न सकौँ, यही नै 2082 को सार्थक शुभकामना बन्न सकोस्। नयाँ वर्षले राजा शाही नेपाली सेना नेपाली जनता एक भएर राष्ट्रको विकास गर्न सकौँ। 2082 को शुभ उपलक्ष्यमा समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना, शुभकामना, शुभकामना। यही नै 2082 को शुभकामना।
तपाईँले त राजाकै शैलीमा शुभकामना व्यक्त गर्नुभयो त। यहाँ राजा को आउने को आउने भन्ने प्रश्न खडा भइराखेको थियो, फेरि आज यो शुभकामना तपाईँ।
अब होइन, म राजाको रैती हुँ। म राजा बन्ने आँट त्यो कसैले पनि नेपालको सन्दर्भमा नेपालमा कसैले राजा बन्ने त्यो कुचेष्टा गर्छ भने त्यो आफै भस्म हुन्छ। हेर्नुहोस्।
रहनुभएका सबै विभिन्न सङ्घ संस्था, पार्टी र अभियन्ता युवाको प्रतिनिधित्व गरेर बस्नुभएका सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र तल उपस्थित सबै युवा अलिक कमै देख्छु, ढाका टोपी बढी देख्छु, तर पनि तपाईँहरू सबैलाई र मिडियाकर्मी साथीहरूलाई म निराजन बम, राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको सदस्य सचिव, अब राजावादी भन्ने कि राष्ट्रवादी भन्ने कि के के वादी भन्ने, म सबैको तर्फबाट तपाईँहरू सबैलाई राष्ट्रवादको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज युवा प्रतिबद्धता कार्यक्रममा आफ्ना केही मनमा लागेका कुराहरू र जिज्ञासाहरू यो रोस्टरमा उभिएर राख्ने अवसर प्रदान गर्नुभएकोमा म कार्यक्रमका आयोजकप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। केही दिन पहिला प्रतिबद्धता कार्यक्रम थियो र त्यहाँ शीर्षस्थ नेताहरू र जसले यो देशमा राजसंस्थाको पुनर्स्थापित र देशमा एउटा राष्ट्रवादी आन्दोलनको एउटा कमान्डरहरू सम्हालिराखेका नेतृत्ववर्गबाट हामीले त्यो प्रतिबद्धता सुन्यौँ र आज राष्ट्र निर्माणका निमित्त र देशलाई एउटा स्थायित्वको, विकासको स्थायित्वको, राजनीतिक स्थायित्व या देशमा नेपाली युवाहरूलाई देशमै एउटा केही गर्नका निमित्त र त्यो राष्ट्र निर्माण गर्नका निमित्त र आगामी दिनमा हुने हरेक आन्दोलनमा युवाको प्रतिबद्धता भन्ने कार्यक्रम यत्रो ब्यानरमा शीर्षकमा देखिएको छ। म सम्मान प्रकट गर्न चाहन्छु। र आज म राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा सङ्गठनको एउटा जिम्मेवारी युवाको प्रतिनिधित्व गरेर यहाँ यो रोस्टरमा बोलिरहँदा म यहाँ उपस्थित सबै म राष्ट्रवादी साथीहरूलाई एउटा निवेदन व्यक्त गर्न चाहन्छु। यो हाम्रो कार्यक्रम अलि बढी प्रचार हुन अलि कम भयो कि भन्ने मलाई कता कता महसुस भइराखेको छ। यो अलि समन्वयकारी भूमिका पनि अलि कमजोर भएको मलाई महसुस भएको छ। तथापि व्यक्तिगत हिसाबमा पनि मैले धेरै साथीहरूलाई सम्पर्क गर्ने, समन्वय गर्ने र आफ्नो सामाजिक सञ्जालबाट यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्नका निमित्त म अग्रसर पङ्क्तिमा रहेको थिएँ। तथापि पनि यहाँ उपस्थित हुनुभयो, म सबैलाई आभार प्रकट गर्न चाहन्छु। र यो देशमा अघि एकजना कर्णालीको चेली भनेर बोल्नुभयो, म पनि कर्णालीकै चेला हो, म कालीकोट जिल्लाको व्यक्ति हो। निराजन बम नाम भनेपछि अलि बढी चिन्नुहुन्छ होला मिडियाकर्मीले र यहाँ चाहिँ राजावादी राष्ट्रवादी साथीहरूले। र यो मानेमा कि हामीले अब यो देशमा जुन आन्दोलन अगाडि बढिराखेको छ, यो देशको गणतन्त्रले नेपालमा कुनै विकास र समृद्धिको बाटो अगाडि आउन सक्दैन। यो गणतन्त्रले अहिले पनि तपाईँको दिनमा 2500 युवाहरू विदेशका मरुभूमि र मलेसियाको त्यो अरबको मरुभूमिमा रगत र पसिना बगाउने बाध्य भएका छन् र त्यो वातावरण र अहिले नेपालमै युवाहरूलाई रोजगारको व्यवस्था गरेर नेपाल निर्माणमा भूमिका खेल्न सक्ने त्यो वातावरण अहिलेको गणतन्त्रले गर्न सक्दैन भन्ने कुराहरू प्रमाणित भइसकेको छ मित्रहरू।
हामीलाई थाहा छ कि नेपालका युवाहरूको मेहनतले आज त्यो मलेसिया बन्ने, त्यो दुबई बनिराख्ने, त्यो विश्वका हरेक देशहरू बन्ने, तर आज यो युवाहरूले, ती नेपालको युवाहरूले यो नेपाल बनाउन किन नसक्ने? किन चाहिँ नेपाल युवाहरूको रगत पसिना नेपालमा बगाउँदाखेरि किन नेपाल नबन्ने भन्दा यो व्यवस्थै ठिक छैन। यो व्यवस्थामा कुनै पनि हालतमा मेचीदेखि महाकालीसम्म त्यो युवा वर्ग होस्, त्यो महिला वर्ग होस्, त्यो दलित समुदायका कुरा होस्, त्यो महिला समुदायका कुरा होस्, ती चाहिँ स्थापित हुने हालत छैन। त्यसका निमित्त जुन राजा शेर्पा सरकारले फागुन 6 गते का दिन जुन उद्घोष गर्नुभयो, राष्ट्रवादी जुन नेपाली जनताको निमित्त एउटा सुनौलो, जहाँ देश बचाउनका निमित्त, राष्ट्र बचाउनका निमित्त एउटा सकारात्मक अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिका निमित्त हामी सबै राष्ट्रवादीहरूले हामीहरूले दीप प्रज्वलन गर्यौँ, स्वागत गर्यौँ, आन्दोलन गर्यौँ कि यो देशमा राष्ट्र संस्था पुनर्स्थापितका निमित्त हामीले अहिलेदेखि मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेको म 18 वर्ष भयो। त्यो 18 वर्षदेखि जन्मिँदै राप्रपाका कोखबाट जन्मिँदै राजावादीको कोखबाट जन्मिए। तर यो मुलुकमा गणतन्त्रले केही गर्न सक्दैन, राष्ट्र संस्था पुनर्स्थापित गर्नुपर्छ भनेर हामी सिङ्गो पार्टी, सिङ्गो युवा सङ्गठन प्रतिबद्धता छ। तर यो राष्ट्र संस्था पुनर्स्थापित गर्नका निमित्त नेपालमा हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्रलाई पुनर्स्थापित गर्नका निमित्त यो मुलुकमा एउटा विकासको कायापलट गर्नका निमित्त, सुशासनको वातावरण स्थापित गर्नका निमित्त राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठन सदैव प्रतिबद्ध रहने म तपाईँहरूलाई स्पष्ट दिन चाहन्छु। तपाईँलाई थाहा छ, म राप्रपाको युवा हो, राजावादी युवा हो, राष्ट्रवादी युवा हो। केही महिना अगाडि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कि भूतपूर्व प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भएको मान्छे, जहाँ यो सङ्घीय लोकतन्त्र गणतन्त्र 17-18 वर्षसम्म भएका कैयौँ प्रधानमन्त्री मध्येबाट एक उहाँ प्रधानमन्त्री हो। उहाँले एउटा आफ्नो पार्टीको कार्यक्रममा सिन्धुपाल्चोकमा एउटा यस्तो अपशब्द प्रयोग गर्नुभयो, यस्तो देशलाई हिंसाको बाटोमा अगाडि धकेल्ने प्रयास गर्नुभयो कि राजाको पक्षमा बनेको देशको वातावरणलाई खलबलाउने प्रयास गर्नुभयो, कि राजा देशको कि दरबार हत्याकाण्डको आरोप लगाउनुभयो, कि कैयौँ उहाँले चाहिँ आरोप प्रत्यारोप लाग्नुभयो। तर मैले त्यो सहन सकिनँ मित्रहरू। राष्ट्र संस्थाले देश एकीकरण नगरेको भए प्रधानमन्त्री प्रचण्ड कुन देशको प्रधानमन्त्री हुन्थ्यो, म प्रश्न गर्न चाहन्छु। त्यसकारणले राजालाई गाली गर्ने प्रचण्डलाई मैले सहन सकिनँ कि विगतमा जिउँदै मान्छे झुन्डाएर तपाईँले मार्नुभयो, जिउँदै मान्छे भुइँमा गाडेर तपाईँले मार्नुभयो, कैयौँ मान्छेको रगत बगाउनु भयो, तपाईँले त्यो स्मरण छ कि छैन भनेर मकवानपुरको एक कार्यक्रमबाट, युवा सङ्घ अधिवेशन कार्यक्रमबाट, यस्तै रोस्ट्रमबाट मैले उहाँको फोटो जलाएको थिएँ, त्यो स्मरण गर्नका निमित्त। हामी त्यो युवा हो, राज संस्थाका निमित्त, राजाका निमित्त, देशको सुशासन र विकास र समृद्धिका निमित्त, युवाका अधिकारका निमित्त हामी जहिले पनि सडक रदेखि सदनसम्म हामी लडाइँ लडिरहने त्यो प्रतिबद्धता हामी यहाँ व्यक्त गर्न चाहन्छौँ। त्यो युवा हो। त्यसका निमित्त म कैयौँचोटि जेल परेँ। यहाँ धेरै साथीहरू हुनुहुन्छ, यहाँ उहाँहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, जेल पर्नु भएको छ, पुलिसको हत्कडी खाइएको छ, दुनियाँदार गरिएको छ। तर यो अन्तिम लडाइँ हो, यो अन्तिम लडाइँमा हामी ब्याग हुँदैनौँ। यो लडाइँमा हामीले गणतन्त्रलाई थामकोट कटाउँछौँ, गणतन्त्रलाई थामकोट कटाएर यो देशमा राजशास्त्रलाई पुनः स्थापित गराउँछौँ। मित्रहरू, तपाईँलाई थाहा छ कि गणतन्त्रवादीहरूले भनेका थिए, तपाईँले त्रिभुवन विमानस्थलबाट निर्मल निवाससम्म राजालाई स्वागत गर्ने कार्यक्रममा गणतन्त्रवादी र गृह मन्त्रालयले के क्यालकुलेसन गरेको थियो? 10,000 मान्छेहरू आउँछन् सडकमा उहाँको स्वागतका लागि भनेर क्यालकुलेसन गरेको थिएन। तर त्यो दिनमा लाखौँ मान्छे सडकमा निस्किँदा मैले त भनेको थिएँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले र गणतन्त्रका बनेका यी प्रधानमन्त्रीहरू जो छन् तिनीहरूले थामकोट काटेका थिए औपचारिक ढङ्गबाट। यो देशमा राजशास्त्रलाई पुनर्स्थापित गर्न हाम्रो राजालाई निर्मल निवासमा लिएर अब शिरपेच लगाउने, अब हामी 2082 असारभन्दा उता जान दिनुहुन्न मित्रहरू। त्यसका निमित्त सबै आफ्नो आफ्नो ठाउँबाट प्रतिबद्ध भएर लाग्न म आह्वान गर्न चाहन्छु। अब कि Do and die तरिकाले अगाडि बढेन भने यो आन्दोलनले हामीले मूर्त रूप पाउँदैनौँ। अब हामी साँच्चीकै गणतन्त्र डराएका छन्। आज जानुस् चिया पसलमा हेर्नुहोस्, कसैको चुलो चौकोमा जानुहोस् र कुनै पार्टी पौवामा जानुहोस् त, राजशास्त्रका विषयमा लहर आएको यो देशमा गणतन्त्रको नाइकेहरूले आज तपाईँहरू हेर्नुहोस् त यसरी डराइराखेका छन्। तर यस्तो माहौल बनेको छ कि यो जस्तो माहौल स्वर्णिम अवसर अब राजसंस्थाका निमित्त कहिल्यै बन्दैन। तपाईँहरू अग्रपन्थीमा रहेका साथीहरूलाई म आह्वान गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, तपाईँहरू आन्दोलनको प्रक्रिया बनाउनुहोस्, त्यो सेड्युल बनाउनुहोस्। युवा शक्तिहरू जहाँ राष्ट्रवादी हामीले पैसा कमाउने भएको भए विदेश गइन्थ्यो, महिनाको 50-60 हजार तलब खाइन्थ्यो। तर यो देश बनाउनका निमित्त हामी यहाँ बसेको युवा हो, देश बनाउनका निमित्त पनि केही गर्न यहाँ यो गणतन्त्रले यो अवसर नदिएकोले विदेश पलायन भएका युवाहरूलाई पनि स्वदेश फर्किएर राष्ट्र निर्माणमा अभियानमा लाग्न, यो महाअभियान लाग्न म हार्दिक अपिल गर्न चाहन्छु। र 3 गते 15 गतेका दिनको त्यो घटनामा हाम्रा नेताहरूलाई जो नेपालको संविधान भन्छन् यिनीहरू, यो संविधान मान्ने मान्छेले त संविधानलाई टेकेर प्रजातन्त्रलाई टेकेर सडकमा जनताको आवाज उठाउन के गलत कुरा हो? त्यो यदि हिंसाको थियो भने तपाईँको हातमा खुकुरी थियो, मेरो हातमा खुकुरी थियो, थिएन नि, लाठी थियो, थिएन। तर एक पक्षबाट शान्तिपूर्ण ढङ्गबाट आन्दोलनमा गएको हामी जहाँ मञ्च बनाएर कार्यक्रम, मञ्च बनाउने कार्यक्रम जहाँ सभापति हुन्छ, जहाँ हरेक मान्छेहरू हुन्छन्, आफ्ना आगामी कार्यक्रमहरू राख्ने कार्यक्रममा त्यो कहिले हिंसामा जान्छ? जाँदैन नि। त्यसका निमित्त यो कुनै हालतमा हामीबाट त्यस्तो कार्यक्रम भएको छैन। राष्ट्रवादी आन्दोलन कहिले पनि हिंसा हुँदैन। यो गणतन्त्रवादीहरूले हाम्रो नेतालाई भित्र उलिएको छ। तुरुन्तै तत्काल जहाँ आन्दोलनबन्दी जहाँ छन् अहिले दुर्गा प्रसाईदेखि लगेर तमाम सबै राष्ट्रवादी आन्दोलनकर्ताहरू भित्र छन्, तत्काल उहाँहरूलाई निकाल्न म चाहिँ के अरे यो गणतन्त्रवादीहरूलाई आह्वान गर्छु। होइन भने तपाईँहरू पनि कुनै विदेशको कुनै देशको टिकट काट्न तयार हुनुहोस्।
भनेको टन्नाटन यहाँ भए मान्छे हामी सफल भएका छौँ। अब महिलाहरूको पनि प्रतिबद्धता कार्यक्रम गर्छौँ। अब को को महिलाले बोल्ने हो, सशक्त महिलाहरूले बोल्नुहोस् अनि हाम्रो कार्यक्रम सफल गर्ने। त्यस कारणले म फेरि भन्दछु, बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू सबै छेउ भनी गया, तिमीले तिम्रा सन्तानलाई भन्न, तिम्रा सन्तानले हाम्रा सन्तानलाई भन्नन्, यो राज्य थामी खानन्। पृथ्वीपद भनेको त्यही हो। हामी जनताले अब राजालाई यो राज्यको दायित्व वहन गरिबक्स्योस् भन्ने हामीले आग्रह गर्ने हो। हाम्रो आग्रह सरकारले सुनिबक्सिन्छ श्री 5ले, र हाम्रो अभियान धेरै टाढा जाँदैन, आन्दोलन गर्दै जाने हो र 2082 सालको जेठको दोस्रो हप्तामा हाम्रो अभिष्ट पुरा हुन्छ र भगवान्ले हाम्रो अभिष्ट, हाम्रो अभिलाषा पुरा गराउन् र सबैको चाहिँ कल्याण होस्। र आजको यो कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु।